अहिले गाउँमा एकदमै रमाइलो वातावरण छ, किनभने पानी परिरहेको छ, वातावरण हरियाली छ, स्वच्छ छ हैन। मकै पनि भाँच्ने बेला भइसकेको छ। यो चाहिँ खोटाङको अत्यन्तै लोकप्रिय धार्मिक तीर्थस्थल भुलभुले भन्छ। यो चाहिँ नेर्बामा पर्दछ।
र आज चाहिँ अब हामी केदार गुरु, मेरो चाहिँ गुरु साइनो कला केन्द्रको, अनि जुलन मामा पनि गुरु नै।
र आजको हाम्रो मेन चाहिँ यहाँ छ है हजुर। ल
मेरो साथीहरू आउनुभएको छ क्या, भोलि ढिलो आउँछु म, बोलाएर जान्छु तपाईँ।
ल
एउटा त्यो कुखुरा लैजा न।
यी कुखुरा लिएर आइरहेको छु, भोलि अर्को त लैजाउँ न ल, बिकेलबाट ल्याएको
खै स्याबास।
अर्को त लैजान्छु ल, तपाईँको मै खान्छु है। उता सजिलो यहाँ सजिलो छिराउनु न, यहाँ अप्ठ्यारो हुन्छ हो नै छिराउनु।
नमस्ते आन्टी, सन्चो हुनुहुन्छ?
नमस्ते।
हजुरआमा मेरो कान्छी हजुरआमा, यो कान्छी हजुरबाको घर,
ए हजुरआमा आउनु पर्यो। ए ल, ए
चिनिँदैछ नानीलाई।
मेरो साथीहरू।
हामी साथी हजुर,
कति बेला आयो?
दिदी हो र? म चाहिँ बहिनी भन्दै तपाईँ देखिनु भयो।
सबभन्दा के अरे बहिनी जस्तै हुनुहुन्छ त।
होइन, कान्छी जस्तो लाग्यो त।
आहा, कति राम्रो वातावरण, कति राम्रो स्वच्छ हावापानी, यस्तै मजाले फुल फुलेको। तर जे भने पनि गाउँ भनेको गाउँ नै हो नि। आमामामा, यति राम्रो छ, बाफ्रे यार। मान्छेहरू करोडौँ अरबौँ खर्च गरेर बजारमा जग्गा किन्नुहुन्छ, गाउँमा आउनुहुन्न, गाउँमा बिर्सिनुहुन्छ। तर गाउँमा यति राम्रो वातावरण छ, सुन्दर छ, गाउँका मान्छेहरूको सोच राम्रो छ, एक आपसमा सहयोगी भावनाहरू हुन्छ, सद्भाव हुन्छ, राम्रा राम्रा कुराहरू मिठा मिठा चाहिँ गफहरू गर्न पाइन्छ। गाउँमा यस एकदमै रमाइलो हुन्छ के।
अनि यति गर्नु खर्च गर्नुपर्छ बिना काममा त्यो वायर। काँडाको आँखामा
गाउँको वातावरण अत्यन्तै सुन्दर, स्वच्छ र सफा हुन्छ। यहाँलाई पनि एकदमै रमाइलो लाग्छ होला।
जानुपर्छ होला एकजना
के छ सामान त्यस्तो?
हिँड्दै आउनु।
Good beginnings makes happy endings भनेर भन्नुभएको रहेछ। हरेक जन्म हामी तपाईँकै सन्तान भएर जन्म लिन पाऊँ आमा।
मेसीको फ्यानहरू हो यिनीहरू होइन, यो निखिल लामिछाने बस्छ यहाँ,
सलमान खान पनि रहेछ।
यिनीहरू सलमानको पनि फ्यान हो।
अनि यहाँ
यो चाहिँ सुनिलको, सुनिल बस्छ यहाँ चाहिँ,
सुनिल सरको कोठा यो।
कहिले कहाँ आउँछ। मैले के के लेखिरहेको छु हेर्नु न, त खतरा लेख्छु नि त।
यहाँ to change the world start with yourself. उमेरले व्यवहार सिकाउला वा नसिकाउला, तर परिस्थितिले अवश्य सिकाउँछ सचिन भनेर भन्नुभएको रहेछ। ओ my God, मलाई
सुनिल पनि आउँदैछ
किन त
छेउमै छ।